नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेशले प्रदेश निजामती सेवा चौथौ तहका प्राविधिक तथा अप्राविधिक तहका खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ। आज मिति 2082 12 महिना 27 गते। यो भिडियोमा हामीले सरसर्ती हेर्नेछौँ कति विज्ञापन खुलेको छ भनेर। पहिला चाहिँ हामीले अप्राविधिकको हेर्नेछौँ, त्यसपछि हामीले प्राविधिकको हेर्नेछौँ। यो अप्राविधिकमा हेर्ने भने प्रशासन सहायक प्रशासनमा चाहिँ सामान्य प्रशासनमा 6 जना चाहिँ यो आप्रमा खुलेको छ भने 2 जना चाहिँ केमा खुलेको छ, लेखामा आप्रतर्फ खुलेको छ भने खुल्लामा चाहिँ तपाईहरुको यो सामान्य प्रशासनमा 14 जना खुलेको छ र लेखामा चाहिँ 6 जना खुलेको छ। त्यसैगरी सामान्य प्रशासनमा चाहिँ महिलामा 4 जना खुलेको छ र लेखामा भनेको महिला 1 जना खुलेको छ। त्यसैगरी सहायक प्रशासन सहायक सामान्य प्रशासनमा दलितबाट 2 जना खुलेको छ र लेखामा कति खुलेको छ, 1 जना खुलेको छ। थारू राणा थारूबाट लेखा प्रशासनमा भनेको 2 जना खुलेको छ र लेखामा भनेको 1 जना खुलेको छ। त्यसै गरी यो विपन्न खस आर्यमा चाहिँ सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना खुलेको छ। पिछडिएको क्षेत्रबाट 1 जना खुलेको छ सामान्य प्रशासनमा, यसमा लेखाको छैन भने आदिवासी जनजातिबाट पनि सामान्य प्रशासनमा 1 जना र अर्को यो भनेको अपाङ्गबाट पनि सामान्य प्रशासनमा 1 जना खुलेको छ। यसको चाहिँ लिखित परीक्षाको कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षाको किसिम भनेको त्यही सबैमा एउटै नै हो। परीक्षा केन्द्र भनेको यसको कहाँ हुन्छ त, धनगढी कोइलालीमा हुन्छ। परीक्षाको माध्यम भनेको यो भनेको भयो। अनि परीक्षा दरखास्तको माध्यम चाहिँ तपाईहरुले योबाट चाहिँ भर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कुनै समस्या फर्म हुन्छ फर्म भर्दा भने चाहिँ मेरो यो डिस्क्रिप्सनमा इमेल बक्स छ, त्यसमा चाहिँ तपाईहरुले मेल गर्न सक्नुहुनेछ। र दरखास्त दिने अन्तिम मिति भनेको 2083 1 महिना 7 गतेसम्म हुनेछ र दोब्बर दस्तुर भनेको 2083 1 महिना 24 गतेसम्म तपाईहरुले फर्म भर्नुपर्नेछ। उमेरको हद भनेको 17 गतेसम्म चाहिँ तपाईहरुको पुरुष उम्मेदवारको हकमा 18 वर्ष उमेर पुरा भएको हुनुपर्यो र 35 वर्ष ननागेको हुनुपर्यो भने महिला र अपाङ्गको लागि 40 वर्ष ननागेको हुनुपर्यो। त्यसै भनेको दरखास्त दस्तुर भनेको तपाईहरुले जम्मा 300 रुपियाँ लाग्छ खुल्लातर्फ भने समावेशीतर्फ तपाईहरुलाई थप 150 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरी दरखास्त बुझाउने विधि र स्थान भनेर यहाँ दिएको छ। दरखास्त बुझाउने अवधि भनेको छ। अपलोड गर्नुपर्ने कागजात तपाईहरुले चाहिँ यहाँ दिएका कागजात चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी अन्तर्वार्ता हुने मिति पनि पछि प्रकाशन हुने भनिएको छ। पदमा रही काम गर्नुपर्ने भनेको यो देखाएको छ। सेवा शर्त सम्बन्धी यो सबै भनेको छ। अब न्यूनतम शैक्षिक योग्यता भनेको छ आप्रतर्फ, यो भनेको आप्र खुल्ला तथा समावेशी सूचना भनेको छ। यो सबै भइहाल्यो, यो हामीलाई खासै चाहिने कुरा भएन। तपाईहरु कुन समूहमा पर्नुहुन्छ यहाँ लेखेको छ। यो जस्तै तपाईहरु दलितको हकमा हुनुहुन्छ भने राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही यो चाहिँ तपाईहरुलाई प्रमाण खुल्ने कागजात चाहिँ तपाईहरुले पेश गर्नुपर्नेछ भनेर यहाँ भनेको छ। त्यसै गरी थप जानकारीको लागि तपाईले यो वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुन्छ अथवा यो इमेल गर्न सक्नुहुन्छ अथवा सम्पर्क नम्बर चाहिँ यो दिएको छ। तपाईहरुले चाहिँ केही समस्या भयो भने यो नम्बरमा फोन गरेर तपाईहरुले सोध्न सक्नुहुन्छ। त्यसै गरी प्राविधिकतर्फ हेर्ने हो भने चाहिँ यो सहायक बागवानी प्राविधिक कृषि बागवानीमा चाहिँ आप्रमा एक एकजना खुलेको छ र यो एकजना खुलेको छ र बाली सहायक बाली प्राविधिक कृषि बाली संरक्षणमा एकजना खुलेको छ। खुलामा हेर्ने हो भने यो सहायक बागवानी सहायक बाली भनेर यो खुलेको छ। सहायक बागवानी प्राविधिक कृषि बागवानीमा चाहिँ दुईजना खुलेको छ। सहायक बाली प्राविधिक कृषि बाली विकासमा एकजना खुलेको छ। यो तपाईहरुले सर आफै हेर्न सक्नुहुनेछ। यहाँ महिलाको देखाएको छ, यहाँ दलितको देखाएको छ, यहाँ आप्रको देखाएको छ। त्यसै गरी तपाईहरुको यहाँ भनेको खुल्लाको देखाएको छ। सहायक मत्स्य प्राविधिक यो भनेर यहाँ देखाएको छ र यहाँ महिलाको देखाएको छ। यहाँ चाहिँ तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ कुनमा कति कोटा खुलेको छ भनेर। यसको पनि लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेको छ। यो चाहिँ तपाईहरुले यो वेबसाइटमा गएर चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुको दरखास्त दिने मिति भनेको यो 17 गतेसम्म र 24 गतेसम्म छ र 18 वर्ष ननागेको र 35 वर्ष सरी 18 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनु पर्यो र महिलाको हकमा महिला अपाङ्गको हकमा 40 वर्ष हुनु पर्यो। त्यसै गरी दरखास्त दस्तुर भनेको यसको पनि 300 छ, थपको लागि थप समावेशीको लागि 150 छ। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातमा चाहिँ यो देखाएको छ। प्राविधिकको चाहिँ प्राविधिक तपाईँले प्रमाण खुल्ने कागजातहरू पेश गर्नुपर्नेछ र अन्तर्वार्ता पछि प्रकाशन हुनेछ। पदमा रही काम गर्नुपर्ने तोकिए बमोजिम छ र सेवा शर्त र सुविधा पनि के छ त भन्दा तोकिए बमोजिम छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्य थप जानकारीको लागि हाम्रो यो डिस्क्रिप्सनमा इमेल छ, त्यसमा चाहिँ तपाईँहरूले मेल गर्न सक्नुहुनेछ।